सेवारो नमस्कार सबैजना हजुरहरूमा शुभ बिहानी, हजुरहरूको दिन सदा शुभ रहोस् भन्न चाहन्छु। Good morning everyone, have a nice day. ल आज चाहिँ मजाले घाम लागेर एकदमै घमाइलो रमाइलो भएको छ र फुलहरू पनि एकदमै घाम लागेको बेला रमाइरहेको छ र मलाई पनि घाम लागेको बेला मात्रै एकदम रमाइलो लाग्छ। ल आज चाहिँ एकदमै मजाले घाम लागेर फुलहरू पनि रमाइरहेको छ र यो फुलहरूले तिहार नजिकै बोलाउँदै छ जस्तो छ। सायद तिहार नजिकै आउँदै गरेकोले गर्दा होला फुलहरू एकदमै आफ्नै धुनमा खुसीले ढक्कमक्क फुलिरहेको छ। ल ल हेर्नुहोस् हजुर हो, यति राम्रो फुलेको छ। घाम लागेको बेला फुलहरू एकदम रमाउँदै फुल्छ र मलाई चाहिँ फुल रोप्नु, फुलबारीमा हिँड्नु साह्रै मनपर्छ, त्यही भएर साह्रै फुल रोप्नु मनपर्छ। ल यो पनि गान्टे मुला हो, स्लेट खाने, तर कति राम्रो फुल छ, त्यही भएर नटिपी फुल हेर्नुकै लागि राखेको। ल ढक्कमक्क फुलहरू फुलिरहेको छ। हजुरहरूले मैले रोपेको फुलहरू हेरेर आनन्द लिनुहोला, एकछिन भए पनि मनोरञ्जन गर्नुहोला, एकछिन भए पनि दुःख पीडाहरू कोरोनाले शोक सुर्ताले, कोरोनाले गर्दा शोक सुर्ताले सताइरहेको छ भने एकछिन भए पनि मन भुलाइदिनु होला। ल घाम लागेको बेला मात्रै फुलहरू पनि एकदम रमाउँदो रहेछ। अब यो रायोको सब्जीहरू चाहिँ जाडोले अब कुक्रुक्कै हुन्छ, यो बाहिर चाहिँ चिसोले सबै अर्कै खालको रूप लिएर बस्छ। मर्नु त मर्दैन, चिसोमा नि बाँच्छ। यो रायो चाहिँ एकदम दह्रो रहेछ। ल राम्रो राम्रो फुलहरू बिहान हावा खाँदै घाम ताप्दै हेऱ्यो भने मन पनि आनन्दै हुन्छ, शीतल हुन्छ। एकछिन भए पनि फुर्सदमा हजुरहरूले पनि घाम ताप्दै फ्रेस हावा खाँदै फुलहरू रोप्नु भएको छ भने हेर्ने गर्नुहोला। जहिले तहिले बिजी मात्रै हुन्छ, कहिले पनि फुर्सद त हुँदैन, जो पनि बिजी नै हुन्छ। ल यो फुलहरूले तिहार बोलाउँदैछ जस्तो छ। र यो चाहिँ अजम्बारी फुल हो, सेतो खालको, यो चाहिँ पिङ्क कलरको कुसुमे। र यो अजम्बारी फुल चाहिँ यस्तरी आवाज आउँछ, समात्यो भने खसे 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 गर्ने, र एकदम मनपर्छ मलाई। र फुलहरू फुलिरहेको छ। अब यो फुलहरू फुलिरहेको देख्दा चाहिँ मलाई एउटा गीत गाउनु पनि मन लाग्यो र छोटो दुई शब्द गाउनु मन लाग्यो। हजुरहरूले सुनिदिनु होला र सुनेर एकछिन भए पनि तपाईँहरू हजुरहरू मनोरञ्जन लिनुहोला। ल घाम लागेर रमाइलो घमाइलो भएको छ। आज भन्दै भोलि भन्दै समयले डाँडै काटेछ, ए है समयले डाँडै काटेछ।
आज भन्दै भोलि भन्दै फुलहरू फुली गएछ, यही फुलहरू फुली गएछ। ल फुलहरू ढकमक्क फुल्नु लागेको छ। अब यिनीहरू ढक्कमक्क फुलेपछि कति राम्रो देख्छ। फुल्नु बाँकी नै छ, फुल्नु मात्रै लागिरहेको छ। ल आज हजुरहरूलाई यो फुलहरू र कुनै राम्रो राम्रो बोट बिरुवामा डेट गएको दुध लगायो भने कस्तो हुन्छ भन्ने बारेमा म हजुरहरूलाई देखाउन लागिरहेको छु। ल यो दुधको चाहिँ डेट गएको छ। अलिअलि चियासँग पिउने, अलिअलि अब भोलि पर्सि पिउने भन्दा भन्दै डेट गएर यो चाहिँ 28 अक्टोबरमै डेट गएको हो। र यो डेट गएको, यो डेट गन भएको चाहिँ पानीमा वासिङ टपमा गललल खनाइहाल्नुभन्दा राम्रो राम्रो फुलको बोटमा र खोर्सानीको बोटमा र राम्रो राम्रो बोट बिरुवामा लगायो भने चाहिँ हप्ता दिनमा एकदमै परिवर्तन भएर आउँछ। पत्ताहरू फुलहरू एकदम चिल्लो भएर आउँछ। जसरी नानीहरूलाई दुध पिएर एकदम राम्रो उनीहरूको स्किन हुन्छ, छाला हुन्छ, त्यसरी नै दुधले पनि त्यसरी परिवर्तन गर्दो रहेछ बोट बिरुवाहरूलाई। दुधले पनि त्यसरी परिवर्तन गरेको देख्दा म छक्कै भएँ। मैले 3-4 वर्ष अगाडि मैले थाहा पाएको हो। कसरी थाहा पाएँ भन्दा मैले यहाँ जहिले तहिले पानी मात्रै पर्छ, अनि एक दिन चाहिँ पानी परेर ब्याकडोरमा गमलामा फुलहरू रोपेको थिएँ र ब्याकडोर भित्रैबाट मैले गमलामा फुलहरूमा त्यो डेट गन भएको, डेट गएको दुध चाहिँ गमलामा खन्याएको थिएँ। र हप्ता दिनमा चाहिँ त्यो फुलको पत्ता चाहिँ एकदम चिल्लो भएर कालो भएर आयो। अनि मैले चाहिँ कसरी पो यस्तो भएर आयो भनेर मैले पत्ता लगाएँ। अनि ए मैले दुध पो यहाँ खन्याएको थिएँ त भनेर मैले सम्झना आयो र अर्कोमा पनि फेरि खन्याएको त्यस्तै भयो। र त्यसरी नै डेट गएकोहरू फुलहरूमा, राम्रो राम्रो फुलहरूमा डेट गएको दुधहरू, डेट गन भएको मिल्क फ्लावरमा त्यसरी गमलामा भासमा लगाएँ र पछि पछि एकदम राम्रो राम्रो फुल फुल्न थाल्यो। र त्यही भएर म चाहिँ यो डेट गन भएको अब म गमलामा लाउँछु, हजुरहरूले हेर्नुहोला। र यो चाहिँ अक्टोबरमा डेट गन भएको हो, अहिले नोभेम्बर हो। ल मलाई चाहिँ एकदमै राम्रो राम्रो फुल फुल्नेमा चाहिँ लाउनु मनपर्छ र बोटमा अलिअलि लाउनुपर्छ यसरी, धेरै होइन, अलिअलि। र यहाँ पनि अब यस्तो राम्रो फुल फुलेको छ। अब तिहारमा एकदम राम्रो फुल्छ। मैले लास्ट इयर पनि यसरी लगाएर बोटमा डेट गन भएकोहरू यसरी लगाएर एकदम राम्रो फुलेको थियो। र यो रायोको बिउ राखेको हो। यो रायोको बिउमा पनि बोटमा यसो अलिअलि लगाइदिँदा एकदम राम्रो चिल्लो भएर आउँछ। यसमा मैले पहिला पनि लगाएको हो डेट गएकोमा। र अब केमा भन्दा यहाँ पनि अब कति राम्रो फुलिरहेको छ फुलहरू। र बोटमा अलिकति हाल्ने हो यसरी। र यहाँ पनि मजाले कति राम्रो फुलिरहेको छ तिहारमा हेर्नुको लागि। ल यसरी लाउने हो। ल यहाँ राम्रो फुल फुलिरहेको छ। र यतातिर पनि यो राम्रो राम्रो फुलेकोमा अलिअलि लाउने हो। ल।
ल रायो पनि अहिले चाहिँ जाडोले कक्रुक्कै भएको छ। यिनीहरू चाहिँ अब टिप्दै खाने हो, जाडोले कुक्रुक्कै भएको छ। ल अब यता चाहिँ मेरो सानो सिसाको घर हो। यहाँ चाहिँ मेरो बोट बिरुवा, राम्रो राम्रो बोट बिरुवाहरू जोगाउने राख्ने ठाउँ हो। ल घिउकुमारीमा पनि लाउँछु र राम्रो राम्रो फुलहरूमा पनि लाउँछु। र अब यो घिउकुमारी काटेर आज चाहिँ एप्पलसँग मिसाएर जुस पिउनु पर्यो भनेको। र यस्तो राम्रो फुलमा लाउन सकिन्छ। अब यो कति राम्रो फुलेर आउँछ। र यसरी घिउकुमारीको बोटमा पनि लाउन सकिन्छ, पानी लगाएर पनि गर्नु सकिन्छ। ल आज चाहिँ घिउकुमारी काटेर अब यो जुस टिङ पिउनु पर्यो। एप्पलसँग मिसाएर दिउँसो आफ्टरनुनमा यसरी यो चाहिँ घप्टो पार्नुपर्छ, पानीमा लगाइराख्नुपर्छ धोएर। र कालो खिया जस्तो आउँछ, ब्राउन कलर, कफी रङ्गे कफी कलर आउँछ, त्यो चाहिँ फाल्नुपर्छ र राम्रो धुनुपर्छ। र मसिनो काटेर एप्पल पनि धोएर एउटा दुइटा अनि मिसाएर जुस टिङ बनाएर पिउँदा एकदम राम्रो हुन्छ घिउकुमारी। ल अब एकछिनमा पिउनु पर्यो। र यो काटेपछि चाहिँ यो काटेकोमा अलिकति पहिला मेरो ड्याडीले भन्नुभएको, मेरो बाबुले आसुन आम्बार पातुबा रुख पाथा सिम्बुङा खोकमाङ्गे मुलरी खामेले तेमा बुङ भन्नुहुन्थ्यो क्या, माटो लगाएर पुर्नुपर्छ भन्नुहुन्थ्यो रुखपातहरू काटेर काटेको ठाउँमा, किन भन्दा चोटपटक हामीले लागेको जस्तै अरे बोट बिरुवालाई पनि। र यो घिउकुमारी चाहिँ एउटा एउटा हप्तामा एउटा एउटा कहिले दहीसँग र कहिले चाहिँ कहिले दहीसँग, कहिले स्याउसँग, कहिले केरासँग मिसाएर ब्लेन्डरमा पिसेर जुस पिउन सकिन्छ दिनमा आफ्टरनुनमा। ल यहाँ पनि आउँदैछ। र यसरी भित्र राख्यो भने मर्दैन रहेछ। यस्तो चिसोमा पनि युकेमा नि 2-3 वर्ष भयो मैले यसरी रोपेको। ल हजुर हो, जाडोमा रुख बिरुवा बोट बिरुवाहरू रुखहरू अब साह्रै बाँच्ने सम्भावना छैन। र यो रायोहरू चाहिँ कोही बिउ राख्ने, कोही अर्को सालमा भित्र राखेको पत्ता टिपेर खानु भनेर गमलामा सारिराखेको मैले भिडियो अस्ति नै हालिसकेको छु। र यो चाहिँ लहरामा फल्ने सब्जी हो, घिउमा पकाएर भातसँग खाँदा एकदम मिठो हुन्छ भात। ल मासु नखानेहरूले यस्तै सागसब्जीहरू थरी थरी घिउमा पकाएर खायो भने एकदम राम्रो तागत आउँछ, पावर आउँछ। ल यो घिउकुमारी पनि एकदम राम्रो हो स्वास्थ्यको लागि। घिउकुमारीको बारेमा मैले पहिल्यै भिडियो बनाएर अपलोड गरिसकेको छु। हजुरहरूले तेम्बे मैली तुम्बाङफे युट्युब च्यानलमा तपाईँले हेर्नुभयो भने देख्न पाउनुहुनेछ। यो चाहिँ रुख टमाटर भन्छ नेपालीमा, के अरे लिम्बू भाषामा चाहिँ सिङभेन्दा भन्छ। मैले यहाँ पनि डेड गोन भएको मिल्क यहाँ लगाएर यस्तो ठुलो ठोसा भएको हो। उसको डाक्ला एकदम नै ठुलो भएको छ। तर अब जाडोले मर्छ कि बाँच्छ। लास्ट इयरमा पोहोर चाहिँ यसैमा यहीँ नै राखेर, सानो बच्चा यहीँ नै राखेर बाँचेको हो, त्यही भएर यहीँ नै राखेको, कतै बाँच्छ कि भनेर। बाँचेर फल्यो भने चाहिँ अचार बनाएर भातसँग खायो भने एकदम मिठो हुन्छ। र मलाई चाहिँ सिङभेन्दा रुख टमाटर एकदम रुख टमाटरको अचार एकदम मनपर्छ, त्यही भएर मलाई साह्रै रहर लागेको। ल यो चाहिँ लहरा यसरी गमलामै रोपेको यस्तो छ चाहिँ लहरा। ल हेर्नुहोस् हजुर, माथि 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 गएर पछि गएर यसरी फलेको एकदमै कमलो हुन्छ। यो काने च्याउ जस्तो एकदम कमलो मिठो हुन्छ, सफ्ट हुन्छ, एकदम मिठो हुन्छ। मेरो चाहिँ एकदम फेभरेट हो। एकजना मेरो माउलीको माइजूले दिनुभएको। यो चाहिँ उता सिक्किमबाट हाम्रो आफ्नो मान्छेहरूलाई दिनुभएको अरे। अनि सिक्किमदेखि नेपाल, नेपालदेखि यहाँ युकेमा आएर मैले फलाएर खाएको छु, एकदमै मिठो छ। र मैले थुप्रै इष्टमित्रहरूलाई पनि यस्तो यो हाँगाहरू भाँचाएर रोप्यो भने एकदम सर्छ, थुप्रै दिएको छु। ल एकदम राम्रो रहेछ। यो टोयलेट नजाने छ भने पनि यो खायो भने एकदम टोयलेट राम्रो जाँदो रहेछ, चिप्लो चिप्लो हुन्छ भेन्डी जस्तो। ल माथि माथि छ, म त टिप्नु सक्दिनँ, माथि माथि मेरो श्रीमानले टिपिदिनुहुन्छ र कहिलेकाहीँ पकाउँदै खान्छौँ। ल हजुर हो, यस्तै सागसब्जीहरू रोपेर खायो भने स्वास्थ्य एकदम राम्रो हुन्छ। अब कोरोना भाइरस मचेको बेला लकडाउन मात्रै हुन्छ, अझै अब एक महिना लकडाउन हुने अरे। अब एक महिना लकडाउन हुँदा त बाफरे के गर्ने त। ल रायोहरू यसरी रोपेर खाने हो, जहाँसुकै रोपिराख्ने हो, गमलामा पनि रोपिराख्ने हो। फुलहरू पनि यसरी रोपेर मन आनन्दै शीतल हुने गरी हेर्नुपर्छ। ल जहाँ तपाईँहरू जहाँ जुनै देशमा जहाँ भए पनि मैले रोपेको फुलहरू हेरेर हजुरहरूको मन एकछिन भए पनि शान्त होला, शान्त हुन्छ होला भन्ने मैले आशा लिएको छु। ल अब आउँदै गरेको तिहारको उपलक्ष्यमा सबै नेपालीहरूमा संसारमा जहाँ बसे पनि संसारभरि जताततै छरेर बस्नुभएको सम्पूर्ण नेपालीहरूमा हार्दिक शुभकामना छ। र यो फुलहरू फुलेको देख्दा माइतीहरूको एकदम याद आयो। पहिला गाउँघरमा आमा बाबुहरूसँग चेली माइती कति रमाइलो बस्दा यस्तो फुलहरू माला उनेर चेली माइती फुलमाला लाउने आशीर्वाद दिने गर्थ्यौँ तिहारमा। अहिले त अब सबै आफ्नो आफ्नो सुरमा आफ्नो आफ्नो ठाउँमा छौँ। ल जहाँ भए पनि माइतीहरूलाई धेरै धेरै शुभ सम्झना र एकदमै भगवान्ले रक्षा गरून्, हेरुन्, जहाँ रहे पनि लामो आयु होस्, भगवान्ले रक्षा गरून्। ल तिहारको उपलक्ष्यमा शुभकामना छ भन्न चाहन्छु। ल अब साइली साग पनि जाडोले अब मर्नु आँटेको छ, एकदमै शीत पर्नु थालेको छ अहिले त। ल अब टिप्दै खाने बेला भयो। ल फुर्सदमा बिहान एकछिन भए पनि यसो फ्रेस हावा खाँदै यसरी राम्रो राम्रो फुलहरू हेरेर यसरी हरियो धुपीहरू, हरियो दुबोहरू, झारहरू एकछिन भए पनि 5-10 मिनट आँखाले हेरिराख्यो भने आँखा पनि शीतल हुन्छ र आँखाको पावर आउँछ अरे। आँखा चाहिँ त्यति छिटो लुज हुँदैन र आँखाको पावर एकदम बढ्छ अरे भन्ने मैले सुनेको छु। हो होइन थाहा छैन, तर आँखा चाहिँ एकदम शीतल हुन्छ। र त्यही भएर म चाहिँ यहाँ गमलामा एउटै गमलामा दुईवटा बोट रोपेको छु, दुईवटा बोट छ। ल पानी चाहिँ एकदम चाहिन्छ, एउटै गमलामा दुईवटा रोपेको। र यो पनि एकदमै आँखाको लागि एकदम शीतल हुन्छ, हरियो छ र यो फुल्दैन। यो चाहिँ के अरे इन्डोरमा नि आउटडोरमा नि रोप्दा हुन्छ र आँखा शीतल बनाउँछ। इन्डोरमा पनि ससानो गमलामा रोपेर राख्दा हुन्छ। ल हजुर हो, एकछिन भए पनि मेरो फुलहरू मेरो गार्डनहरू हेरेर मनोरञ्जन इन्जोय गर्नुहोला। ल जहाँ तपाईँहरू जहाँ रहे पनि जहाँ बसे पनि खुसी रहनुहोला, सुखी रहनुहोला भन्न चाहन्छु। ल कहाँ कहाँ आफ्नो मान्छेहरू कहाँ कहाँ बस्नुभएको छ, ल मेरो भिडियो हेरेर तपाईँहरू खुसी हुनुहोला भन्न चाहन्छु। ल आज चाहिँ यस्तो भएको छ वेदर, मलाई एकदम रमाइलो लाग्छ यसरी घाम लाग्यो भने र आकाशमा यसरी कुहिरो लाग्यो, बादलहरू लागेको छ भने मलाई एकदम मनपर्छ। यस्तो वेदर एकदम मनपर्छ। ल त्यता अगाडि पनि ढोकामा ढकमक्क फुलहरू फुलिरहेको छ। आजको वेदर यस्तो राम्रो छ। ल यहाँ युकेको घरहरू यस्तो छ, हजुरहरूले हेर्नुहोला। ल यहाँ पनि पहेँलो खालको एकदमै ढक्कमक्क फुलिरहेको छ। एकदमै तिहार आएको जस्तो लागेको छ मलाई चाहिँ। घाम लागेको बेला एकदम रमाइलो लागिरहेको छ। ल यस्तोमा यहाँ पनि अलिकति डेट गएको दुध लगाइदिने हो, कस्तो राम्रो फुल्छ। ल यो फुल पनि अब दुध लगाएपछि कस्तो राम्रो फुल्छ तिहारको लागि। फुल्नु आँटेको हो, बोटमा लगाइदिनुपर्छ। यस्तो राम्रो राम्रोमा लाउनुपर्छ। ल मजाले फुलिरहेको छ, घाम लागेको बेला हाँसिरहेको छ। ल घाम लागेको बेला मजाले फुलहरू हाँसिरहेको छ। ल यहाँ पनि अजम्बारी फुलहरू कोही फुल्नु आँटेको छ, कोही फुलेको छ। ल कति मजाले फुल फुलिरहेको छ। र यहाँ पनि राम्रो फुल फुलिरहेको छ। र यहाँ पनि अब अलिकति बोटमा डेड गन भएको मिल्क हाल्ने हो र एकदम राम्रो फुलेर आउँछ, पत्ता पनि चिल्लो भएर आउँछ। ल हजुर हो, अब मेरो भिडियोहरू हेरेर तपाईँहरूलाई कस्तो लाग्छ, राम्रो लागेमा लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। धेरै धेरै धन्यवाद छ हजुरहरूलाई अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा। कति खाना खाएको कति खाना पकाएको मात्रै हाल्नु भनेर आज चाहिँ हजुरहरूलाई घाम लागेको बेला यो फुलहरू फुलिरहेको बेला रमाइलो लागेर मेरो एकदमै खुसीहरू फुल फुलेर एकदमै रमाइलो लागेर हजुरहरूलाई पनि सेयर गरेको र हजुरहरूले पनि इन्जोय गर्नुहोला मेरो फुलहरू हेरेर। हस् त धन्यवाद। Thank you very much for watching.